Hello guys, YouTube my back च्यानलमा तपाईहरुलाई स्वागत छ। भण्डारी भ्लगमा आज एरीचोकबाट सुर्खेतबाट बर्दिया चिसापानी पुग्ने बाटोमा सर्टकट लुकी लुकी बर्दिया चिसापानी पुगेको छ है। हेर्नु गाइज, तपाईहरु पनि जानुभएको कि नै आउनु भएको छ भनेपछि कृपया सोमा कमेन्ट गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। तपाईको एउटा लाइक एउटा कमेन्टले मलाई धेरै हौसला बढ्न सक्छ गाइज। हेर्नु, म एरीचोकबाट हिँड्दैछु, ठ्याक्क म सिधा अब एकछिनमा ठ्याक्क सुर्खेतबाट निस्किएको। अब म गाइज, म त सिधा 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 सुर्खेतको चाइना पुल आएँ गाइज, चाइना पुल पुग्यो। अब म सरर यहाँबाट अगाडि गएर म ठ्याक्क मुलपानी चोकबाट तलतिर लाग्ने छु है। तपाईँहरू पनि जानुभएको छ भने यो बाटोबाट बर्दियातिर सो कमेन्ट गरिदिनु होला गाइज। म त सरर सुर्खेतबाट एरीचोक पुग्यो गाइज। सरर जाने हो गाइज। यहाँनिर छ यो सुर्खेत हस्पिटल, तल्लो साइडमा छ गाइज। म त सिधा हिँडिरहेको छु अनि यहाँबाट अगाडि गएर मुलपानी चोकबाट तलतिर लाग्ने हो। हुरेली फलाटे भन्दै हुँदै कता कता बाटो जङ्गल जान्छ।
बेलुका पैसाको टुक्का मिलाउँदै छोरा
सो गाइज, म तपाईँहरूले पुरै भिडियो हेर्नु होला, बाटो हेर्नुहुन्छ कतिको राम्रो छ बाटो, कमेन्ट
अँ।
त छोराले
गरिदिनु होला। मन परे सेयर लाइक कमेन्ट
छोराले।
यहाँ तपाईँले
सो न सपोर्ट गरिदिनु होला भण्डारी भ्लगलाई। हेर्नु गाइज।
पैसा लाएर भोलि त्यहाँ पुग्छु भन्छ।
अँ।
झन्
गाइज अब म यहाँ गोकुल कटेज पुगिरहेको छु।
हेलो, हामी मोलपानीबाट तल झरिसक्यौँ।
हेर्नु गाइज, घाम घामै छ, घाममा भएर खासै भिडियो राम्रो नदेखिएको होला।
ए ल ल ल
कृपया सो कमेन्ट गरिदिनु होला गाइज। तपाईँहरू पनि यो ठाउँमा हिँड्नु भएको छ भनेपछि यसरी होइन कमेन्ट गरिदिनु होला
सामान ल्याउनु भने त्यो मान्छेले।
कसले?
ए
अँ।
गाइज। ऊ कर्णाली केयर हस्पिटल ऊ अगाडि देखिया। Hello guys, welcome welcome. ऊ यो अगाडि खम्बा छ नि, त्यहाँबाट मुलपानी चोक हो त्यहाँनिर।
तलतिर गाडी
त्यहाँबाट म सो लेफ्ट लिनेछु, तल्लो साइड जानेछु। त्यहाँबाट सरर हेर्नु होला ल, बर्दिया जाने लुकी लुकी जाने भित्र बाटो कस्तो रहेछ। सो गाइज, यहाँबाट म तलतिर लागेँ। घाम सिधा लागेर ऊ गाडीको सिसाबाट पनि खासै बाटो राम्रो देखिएको छैन गाइज। कस्तो छ त हाइवे बर्दियाको, सुर्खेतबाट बर्दिया जाने
बोगटीले हिजो झारेको
अँ।
हो, लुकी लुकी भित्रभित्र लुकी लुकी बर्दिया जाने बाटो हो गाइज।
अँ। यामुनाले झार्यो, बोगटीले झार्यो, तल थाडुले झार्यो,
हेर्नु, घाम सिधा घाम परेर यहाँ खासै राम्रो देखिएको छैन बाटो।
अनि त्यो उसले जीवनले झार्यो
तैपनि सो गाइज, म अर्को भिडियोमा पनि देखाउने छु।
त्यहाँबाट लहर काटेको थियो,
हेर्नु गाइज, भण्डारी भ्लगलाई धेरै सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट्स गरिदिनु होला।
बकबके मारेर अनि यहाँ मान्छेले के भड्काउनु लागेको रहेछ, छोराले नाम के
तपाईँहरूको कमेन्ट लाइकबाट मलाई धेरै हौसला प्राप्त हुनेछ गाइज।
अँ।
हेर्नु गाइज, बाटो त यस्तै छ।
गर्न लागेको निकै छ नि
म त यहाँ मान्छेहरू बच्चा बच्चीहरू धेरै आउँछन्
बकबके कहाँ? अँ।
यही हो सिस्टम बाटो बन्यो भने होटलमा
भनेर, यहाँ बाटो बाटोमा आउँछन् भनेर त्यही भएर म
अँ।
एक दिन दुई दिनलाई छोडिदिनु सक्छ,
सो अनि 4 नम्बरमा हिँडिरहेको छु।
भुत्ने खाने बेलामा बसिसकेको छ।
हेर्नु गाइज, यो स्कुटीले त मलाई बाटै देखाइन, घामले गर्दाखेरि घाम परेर आँखामा, त्यही भएर
अँ।
त्यस्तै गर है,
खासै राम्रो देखिएको छैन गाइज।
अँ।
लो गाइज, कृपया कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। हेर्नु, घामले गर्दा राम्रो देखिएको छैन। म त धेरै तल आइसकेँ नि। हेर्नु, ऊ यहाँनिर एउटा अगाडि पुल लाग्छ क्या हो, ऊ पुल रहेछ, ऊ त्यहाँ सानो पुल रहेछ। Hello guys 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 guys, अब म केही छिनमा भुरेलीको चोकमा पुगेर पनि कटिसकेँ तल। अब सिधै जान्छु। हेर्नु यो घाम सिधा उमा लागेर यो आँखैमा घाम परेछ, त्यही भएर गाइज भिडियो राम्रो नभएको हुनसक्छ। यहाँसम्म हेरेर आउने हुनेलाई हृदयदेखि नै धन्यवाद। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला भने जस्तो गाइज। हेर्नु भिडियो राम्रो नभए पनि म कुनै बेला राम्रो गर्नेछु, खासै राम्रो छैन भने पनि कमेन्ट गर्नुहोला, राम्रो भए पनि कमेन्ट गर्नुहोला गाइज। यहाँसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद। घाम परेर बाटो नराम्रो देखिएको रहेछ गाइज, तर अब के गर्नु, यस्तै छ गाइज। भण्डारी भ्लगलाई सब्सक्राइब हानिदिनु होला।